नमस्कार। मेरा सम्पूर्ण स्वदेश तथा विदेशमा छरेर बस्नुभएका नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म शेरबहादुरको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यतिखेरको बसाइमा शुभ बिहानी पलमा म हजुरकै साथमा, हजुरकै माझमा, हजुरकै सामाजिक सञ्जालमा आइरहेको र उपस्थित भइसकेको जानकारी गराउँदछु। तर आज म किन आइरहेको छु भने सम्पूर्ण साथीहरूलाई थाहा भएकै कुरो छ। त्यसैले म आज सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय श्री देवकी मल्ल थापाज्यूसँग हामी यस कोभिड-19 कोरोना भाइरसको बारेमा केही उहाँबाट केही हामी ज्ञान र केही कुराहरू सिक्नेको लागि हामीले आज यस सामाजिक सञ्जालमा उहाँलाई निम्त्याएका छौँ। त्यसैले म अहिले उहाँलाई एड गर्नेछु। र कसै जाने पनि नजाने पनि म माफी स्वीकार्नेछु, क्षमा प्रार्थी छु। कसै साथीहरूले नरिसाइदिनु होला, म त्यसको लागि क्षमा प्रार्थी छु। म अहिले उहाँलाई जसरी भन्ने यो यस सामाजिक सञ्जालमा निम्त्याउनेछु। सम्पूर्ण साथीहरूले हेरेर साथ सहयोग गरिदिनुमा हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। नेटवर्कको प्रब्लम गर्दाखेरि उहाँसँग सम्पर्क हुन सकिएको छैन, तर जसरी भए पनि आज हामी यस सामाजिक सञ्जालमा ल्याउनेछौँ। तर तपाईँहरूलाई पनि त एकदमै रिस उठेको होला, किनभने जोसँग भयो भने त हामीले नेटवर्कको प्रब्लम देखाइसकेका छौँ। त्यसैले अब त्यो पनि नेटवर्क कतिसँग चाहिँ प्रब्लम होला भन्ने तपाईँको मनमा पनि लागेको होला। त्यसैले अब मलाई पनि त एकदमै भन्न लाज लागिरहेको छ, तपाईँहरूले नरिसाइदिनु होला पनि भन्न चाहन्छु। जसरी भए पनि म उहाँलाई आज एड गर्नेछु र यस सामाजिक सञ्जालमा ल्याउनेछु भन्ने कोसिस गर्नेछु र तपाईँहरूले नरिसाइदिनु होला। नेटवर्कको कारणले गर्दाखेरि उहाँसँग सम्पर्क हुन सकेको छैन, हामी प्रयासमा नै छौँ जसरी भए पनि। तर आज हामी माननीयज्यूलाई हामी यस सामाजिक सञ्जालमा निम्त्याउनेछौँ। उहाँसँग नेटवर्कको कारणले गर्दाखेरि सम्पर्क हुन सकिएको छैन, तर उहाँ चाहिँ लिङ्कमा चाहिँ आइसक्नु भएको छ, हामीले एक्सेप्ट गरिरहेका छौँ, तर नेटवर्कको कारणले गर्दाखेरि त्यसलाई सक्सेस हुन दिइरहेको छैन। त्यसैले सम्पूर्ण साथीहरूबाट म क्षमा प्रार्थना माग्न चाहन्छु। जसरी भए पनि आज हामी उहाँलाई यस सामाजिक सञ्जालमा निम्त्याउनेछौँ र अनि हामीले निम्त्याइसकेका छौँ उहाँलाई। आज सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीयज्यू श्री देवकी मल्लज्यूलाई हामीले यस फेसबुक सामाजिक सञ्जालमा निम्त्याइसकेका छौँ। तर केही जाने नजाने भए पनि त हामी क्षमा प्रार्थी। अहिले हामी उहाँलाई यस सामाजिक सञ्जालमा स्वागत गर्नेछौँ। स्वागत छ माननीयज्यू, यस फेसबुक सामाजिक सञ्जालमा तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
अनि सन्चै आरामै हुनुहुन्छ?
ठिकै छु। त्यतातिर हजुरहरूको?
ठिकै छ भन्नु पर्यो। अब भन्नुभन्दा पनि अहिले चाहिँ अब विश्व नै एकदमै जोखिम छ होइन, कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि एकदमै विश्व नै अब जोखिममा छ, सबैलाई थाहा भएकै कुरा हो। अब ठिकै छ भनौँ, के छ अब जो छ अब कोरोनाकै हातमा छ भन्नु पर्यो होइन। बाँचेकै छौँ अहिले चाहिँ। अब कैयौँ साथीहरू चाहिँ अब डराइसक्नु भएको छ, त्यसैले अब ठिकै छु भन्नु पर्यो। अनि हजुरहरूको के छ कस्तो छ अहिले त्यहाँतिरको? अनि अब हाम्रो देशमा पनि त अब धेरै कोरोनाहरू चाहिँ अब धेरै सङ्क्रमित भइसकेको हामीले पनि त जानकारी पाइसकेका छौँ। त्यसैले हजुरहरूको सुनाउ के कस्तो छ?
यहाँ पनि कोरोनाको प्रभाव छ के अरे हाम्रो देशमा पनि, देशमा सुदूरपश्चिममा अब बिरामीहरू बढ्दै गएको छ, प्रभावहरू बढ्दै गएको छ। त्यसैले अब त्यसकै न्यूनीकरणका लागि हरेक पहलहरू भइरहेका छन्। त्यही छ मेन विषय अहिलेको।
अब योभन्दा पनि धेरै दिन हामीले चाहिँ अब कैयौँ अब जनप्रतिनिधिहरूलाई यस सामाजिक सञ्जालमा निम्त्याएका थियौँ, तर उहाँको नेटवर्कको कारणले गर्दाखेरि उहाँले चाहिँ सम्पर्क हुन सक्नु भएन। धेरै जनताहरूको गुनासो छ कि अब उहाँलाई चाहिँ अब रियली नेटवर्ककै प्रब्लमले होला कि उहाँले किन होला भन्ने धेरै जनताहरूको गुनासो छ। त्यही भएर आज पनि त अब तपाईँलाई यस सामाजिक सञ्जालमा निम्ताउन सक्नुहुन्छ कि हुन्न भनेर चाहिँ मलाई धेरै इनबक्समा आएर चाहिँ कुरा राख्नु भएको थियो, उहाँको कहिले पनि नेटवर्क हुँदैन कि भन्ने गुनासो गर्नुभएको छ। त्यसैले तपाईँले आज यस सामाजिक सञ्जालमा ल्याएकोमा र मलाई तपाईँसँग कुरा गर्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले विदेशबाट पनि कैयौँ लाखौँको सङ्ख्या चाहिँ हाम्रो देशमा भेटिसकेको छ। अब तपाईँहरू जस्ता धेरैले अब बर्डरबाट पनि त अब एउटै बझाङ मात्र नभएर धेरै बझाङ जस्ता धेरै जिल्लाहरूमा चाहिँ तपाईँले अब पठाइसक्नु भएको छ। अनि त्यो रेबिट पनि चेक गरेर पठाउनु भएको छैन। त्यसैले त्यो रेबिट चेक नगर्नुको कारण के रहेछ अनि रेबिट चेकमा चाहिँ हाम्रो त्यस जिल्लामा चाहिँ के कस्तो प्रभाव पर्ला त?
त्यही त अहिले सबै लगभग सबै जिल्लाहरूमा अब खास गरी मान्छेहरू क्वारेन्टाइनमा बस्नु भएको छ। अब परीक्षणको दायरा पनि बढाइराखेका छौँ। अब केही पोजिटिभ देखिने क्रम पनि बढिराखेको छ। त्यसैले अब नेपालको हकमा अझै हाम्रो सुदूरपश्चिमको हकमा कोरोना यो भाइरसको विषय वा यो कोभिड-19 रोगको सवाल अलिकति बढ्दै गएको छ। त्यसैले यहाँ अब सबै सिरियस भइराखेका छौँ। सिरियस ढङ्गले पहल गर्ने, यसको न्यूनीकरण गर्ने सबै मतलब स्थानीय तहहरूमा, जिल्लाहरूमा, प्रदेश सबै लागिराखेको छ। यसको न्यूनीकरण कसरी गर्न सकिन्छ, यसलाई रोकथाम कसरी गर्न सकिन्छ, यसलाई कसरी जित्न सकिन्छ भन्ने विषयमा कोसिस भइराखेको छ यतातिर।
अनि अब तपाईँ चाहिँ सुदूरपश्चिमकै बझाङबाट एउटा निर्वाचित महिला हुनुहुन्छ। तपाईँले सुदूरपश्चिमको बझाङको विभिन्न ठाउँको बारेमा र नेपाली दाजुभाइहरूको समस्या कसरी बुझ्नु भएको छ र धेरै जनताहरूले चाहिँ अब नबुझेका पनि होलान्, अब कोही अनपढ पनि हुन सक्छन्। त्यसैले तपाईँले आफ्नै मुखबाट केही उहाँलाई मैले यस्तो गरिरहेको छु, यस्तो पहल चालिरहेको छु, तपाईँ ढुक्क हुनुहोस् भन्ने त्यस्तो कुनै जानकारी गराउन सक्नुहुन्छ?
अब यता हामीले चुनाव जितेर आइसकेपछि प्रदेश सरकार, प्रदेश सभा बनिसकेपछि यो नितान्त यो नयाँ संरचनामा प्रदेश सभा ठ्याक्कै नयाँ संरचना हो है। अब ठ्याक्कै अब समग्र विकास कसरी अगाडि बढ्यो भन्ने कुरा एउटा छ। अब त्यो बढ्दै जाँदा त्यसको बिचमै अहिले यो कोरोना भाइरसको जो मतलब त्रास छ, एउटा करहर छ, यसलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा अब खास गरी प्रदेश सभाका मिटिङहरू, बैठकहरूमा विशेष छलफल भइएको छ। अनि बझाङ जिल्लाकै हकमा पनि बझाङ जिल्लामा बिरामीहरूको अवस्था के हो, अनि के अरे इन्डियामा बस्नुभएका दाजुभाइहरू जो अहिले घर आउने कुराहरू जारी छ, उहाँहरूलाई बोर्डरमा रिसिभ गर्ने कुराहरू अनि उहाँहरूलाई त्यति बेला खाना बस्न वा मतलब पानीको व्यवस्था गरेर, गाडीको व्यवस्था गरेर जिल्लामा कसरी पठाउने, स्थानीय तहमा कसरी पठाउने, उहाँहरूको मतलब स्वास्थ्य परीक्षणको लागि छिटो किटको व्यवस्था कसरी गर्ने वा मतलब क्वारेन्टाइनको अवस्था छ त्यो मतलब त्यो व्यवस्थापन कसरी गर्ने, यी यावत कुराहरूमा नै हाम्रो ध्यान गइरहेको छ र यसरी होइन अगाडि बढिरहेका छौँ भाइ।
अनि अहिले चाहिँ अब कोरोनाले गर्दाखेरि विश्व नै एकदमै जोखिममा छ होइन। अनि हाम्रो बझाङमा चाहिँ PCR मेसिनको चाहिँ अहिलेसम्म उपलब्ध हुन सकेको छैन। अहिलेसम्म त्यहाँ चाहिँ अब व्यवस्था मिलाउन सकेको छैन। अब PCR check गर्नुपर्छ भने हामीले चाहिँ धनगढी आउनुपर्छ होइन। धनगढी आइसकेपछि चाहिँ अब कति दिनसम्म चाहिँ रिपोर्ट आउँछ त्यो कसैलाई थाहा पनि हुँदैन। त्यो चाहिँ अहिलेसम्म PCR को उपलब्ध नगर्नुको कारण अनि नगर्नुको समस्या चाहिँ के रहेछ, के अहिले हाम्रा सम्पूर्ण गरिब पीडित जनताहरूलाई केही सुझाव सल्लाह र केही जानकारी गराउन सक्नुहुन्छ?
यो हिजो यो व्यवस्था थिएन। सबै जिल्लामा ल्याब परीक्षण गर्ने, सबै प्रदेशका अस्पतालहरूमा ल्याब परीक्षणको मतलब यस्ता जोखिमहरू अलि डरलाग्दा भाइरसहरूको ल्याब परीक्षण गर्ने पहिला त्यति मतलब व्यवस्था थिएन। र हाम्रो देशमा पनि वा संसारभरि नै कोरोनाको प्रभाव चलिसकेपछि हाम्रो देशमा पनि आउन सक्ने सम्भावनाहरूलाई मध्यनजर गरेर हाम्रो देशको सरकारले प्रत्येक मतलब के अरे प्रदेशमा ल्याब परीक्षणको व्यवस्था गर्यो। त्यसपछि अहिले जो मतलब यसको प्रभाव बढ्दै गएको छ, प्रत्येक जिल्लामा PCR lab मतलब परीक्षण कसरी गर्न सकिन्छ त्यसको व्यवस्थाका लागि अहिले केन्द्रीय सरकारले पनि बजेट बनायो, प्रदेश सरकार पनि बजेट बनाउँदैछ, स्थानीय सरकारले पनि बजेट बनाउँछ। त्यसैले अब जिल्लामा नै PCR हुन सक्ने वा ल्याब परीक्षण हुन सक्ने व्यवस्थाका लागि अहिले हाम्रो जिल्लाको हकमा पनि स्थानीय तहले पनि एउटा डिसिजन गरेको छ, त्यहाँको पार्टीले पनि एउटा डिसिजन गरेको छ। त्यसमा सपोर्ट हुने गरी प्रदेश सरकारसँग पनि हामीले छलफल चलाइराखेका छौँ। सायद त्यो व्यवस्था गर्नुपर्ने नै भएको हुँदाखेरि हामी लागिराखेका छौँ यता।
अनि अहिले बझाङको अब धेरैवटा गाउँपालिकाहरूमा धेरै ठाउँमा चाहिँ अब भ्रष्टाचारीको चाहिँ एकदमै चर्चित भइरहेछ, तपाईँले सुनिसक्नु भयो होला होइन। त्यो भ्रष्टाचारी र त्यो अत्याचार भ्रष्टाचारीहरूलाई रोकथाम गर्न केही प्रदेश सरकारले त्यसमा केही पहल चाल्न सक्छ र त्यो कुरोलाई अलिकति सम्पूर्ण वाचिङमा बस्नुभएका र अहिले वाचिङमा अब कसैले साथ पनि दिन सकेका नहोलान् सायद, उहाँलाई चाहिँ के जानकारी गराउन सक्नुहुन्छ तपाईँ?
अब अहिले हाम्रो देशको, हाम्रो प्रदेशको वा हाम्रो समाजको मेन मतलब एउटा नेगेटिभ चिज भनेकै भ्रष्टाचारको कुराहरू छ। अब देशमा राजनीतिक परिवर्तन भयो, नयाँ संरचनाहरू मतलब लोकतान्त्रिक गणतन्त्र अझै समावेशी गणतन्त्र तन्त्रात्मक व्यवस्था चलिराखेको छ। तर अब यो व्यवस्था अगाडि बढ्दा समृद्धिको कुराहरू अभियानहरू अगाडि बढ्दै जाँदाखेरि यो भित्र मतलब यसलाई डिस्टर्ब गर्ने, यो अभियानलाई डिस्टर्ब गर्ने गरी मतलब समृद्धिको अभियानलाई, यात्रालाई वा योजनालाई डिस्टर्ब हुने गरी कहीँ कतै भ्रष्टाचारको कुराहरू उठिराखेको छ। त्यसैले यो भ्रष्टाचारलाई कसरी कन्ट्रोल गर्ने, अब यो त खास गरी समुदाय पनि चनाखो हुनु पर्यो, अनि मतलब सम्बन्धित निकायहरू पनि चनाखो हुनु पर्यो र तिनै तहका सरकारहरूले पनि मतलब विशेष गरी यसलाई राम्रोसँग वाच गर्यो भने आखिर यो जन्मेको चिज हो, यसलाई हटाउन सकिन्छ, मार्न सकिन्छ, भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकिन्छ। त्यसका लागि सबै पक्षहरू राम्रोसँग वाच गरेर जाने, कहाँ कमजोरी हुन्छ त्यसमा हान्ने अनि त्यसलाई मतलब हटाउने, जहाँ जहाँ कमजोरी हुन्छ ती कुराहरू हटाउँदै गयौँ भनेपछि त फोहोर भएको चिजलाई सफा गऱ्यौँ भने सफा भइहाल्छ नि।
अनि अब हिजोको अरू जिल्ला अरू गाउँपालिकामा भएर हाम्रै बझाङकै त्यही दुर्गाथली गाउँपालिकामा हिजो पत्रकारबाट पनि त त्यहाँका अधिकृतज्यूले चाहिँ अब घुस खानु भएको छ भन्ने कुरा चाहिँ अब सार्वजनिक भइसकेको छ। यो कुरो या साँच्ची हो कि कसैले त्यत्तिकै उहाँको बदनाम गर्न खोज्नु भएको हो कि के हो त्यो? तपाईँसँग त्यो जानकारी आउनु भएको छ कि छैन? त्यो कुरोलाई अलिकति स्पष्ट रूपमा तपाईँकै मुखबाट प्रत्यक्ष रूपमा हाम्रा वाचिङमा बस्नुभएका सम्पूर्ण साथीहरूले बुझाउन सक्नुहुन्छ?
यो विषयमा मैले पनि यसरी नै सामाजिक सञ्जालमा सामान्य हल्ला सुनेको छु। अब हाम्रो मतलब हाकिम साहबले, हाम्रो दुर्गाथली गाउँपालिकाको हाकिम साहबको मतलब त्यस्तो कमजोरी भएको भने त्यो सरासर गलत हुन्छ, त्यसलाई सच्याउनु पर्छ, उहाँले मतलब त्यो रियलाइज गर्नुपर्छ। तर अब अहिले कस्तो छ भने समाजमा गल्ती त धेरै ठाउँमा भइराखेको छ, भ्रष्टाचारकै कुराहरूमा पनि धेरै ठाउँमा त्यस्ता मतलब केसहरू आइराखेका छन् तलदेखि माथिसम्म। यसलाई कसरी न्यूनीकरण गर्ने यो विषयमा त सबैले मतलब सोच्न जरुरी नै छ। तर कहिलेकाहीँ के हुन्छ भन्दा अलिकति कम बुझाइका कारण, अलिकति कम अध्ययनका कारण पनि कहिलेकाहीँ अब हावातालमा कुरा बाहिर आइदिने अनि तुरुन्तै सामाजिक सञ्जालमा गइदिने, पठाइदिने, हल्ला गरिदिनेले गर्दाखेरि पनि कहिलेकाहीँ रङ भएको हुनसक्छ। त्यसको त अब छानबिन गर्नु पर्ला, त्यहाँ अलि राम्रोसँग बुझ्नु पर्यो। मैले त हाकिम साहबसँग कुराकानी भएको छैन, कन्ट्याक्ट भएको छैन, सोधेको छैन, त्यहाँको मतलब अध्यक्षसँग सोधेको छैन, हिजो मात्रै सुनेको हो त्यो कुरा। तर सोध्नु पर्ला, अब म फोन गर्ने तयारीमा छु। तैपनि हल्ला हुनसक्छ वा रियल हो भने त्यसको राम्रोसँग खोजी अनुसन्धान गरिन्छ।
अनि अब उहाँको त्यो एकदमै साँच्चीकै हो भने उहाँलाई चाहिँ अब कुन कानुन बमोजिम कारबाही हुन्छ र अब पत्रकारबाट नै अब घुस खानुहुन्छ भने हामी जस्तो सर्वसाधारणलाई त उहाँले छोड्ने कुरै भएन होइन। अब पत्रकार जस्तो मान्छेबाट त उहाँ घुस खानुहुन्छ भने सर्वसाधारण जनताहरूलाई छोड्नुहुन्छ उहाँले? के त्यस्ता व्यक्तिलाई अधिकृत बनायो भने हाम्रो गाउँठाउँ र अनि जिल्लाको हाम्रो गरिब पीडितहरूको दुःख बुझ्न सक्नुहुन्छ कि हाम्रो लागि अधिकृत हुनुभएको हो कि स्वार्थीको लागि चाहिँ अधिकृत हुनुभएको हो उहाँ? त्यस्ता व्यक्तिलाई हामीले अधिकृत कुनै कर्मचारी अनि ठुल्ठुलो पदमा राख्यौँ भने हाम्रो गाउँठाउँको विकास हुन सक्छ त? तपाईँ यो कुरोलाई अलिकति प्रशस्त रूपमा हाम्रो सम्पूर्ण साथीहरूलाई बुझाइसक्नुहुन्छ?
त्यही त उहाँको त्यो विषय अब के हो ठ्याक्कै त्यो प्रश्न र प्रमाणको रूपमा अझै बुझ्नु बाँकी छ मेरो तर्फबाट। अब त्यहाँको सम्बन्धित मतलब स्थानीय सरकार त्यहीँ छ, उहाँहरूले बुझ्नु भएको होला, त्यसमा मतलब कुनै न कुनै प्रोसेसहरू चलिराख्नु भएको होला, तर मैले खास त्यसमा बुझेकी छैन।
तर अब त्यो हो भने त त्यो गलत भयो, त्यो सरासर गलत भयो, त्यसका विरुद्ध सबैले बोल्नुपर्छ। त्यसलाई ठ्याक्कै मतलब त्यो गाउँपालिकाबाट त्यस्ता प्रवृत्तिहरूलाई कसरी मतलब हटाउने त्यतातिर त एउटा योजना बन्ला। तर अब एउटा मिडियामा आइराखेको छ, मैले पनि मिडियाकै मतलब खबर सुनेको हो। त्यसैले ठ्याक्कै त्यो के भइराखेको हो म अब अलिकति बुझेर बोलाउँला।
अनि हाम्रा प्रिन्स महेन्द्र बहादुर धामीजीले त भन्नुभएको छ अनिवार्य चिनाबिना हुनु जरुरी छ भन्नुभएको छ उहाँले। त्यही त अब दोषीलाई चाहिँ अब चिनाबिना अनिवार्य आवश्यक नै हुन्छ, किनभने कानुनी प्रक्रियामा गइसकेपछि सानो ठुलो हुँदैन, कानुन भनेको सबको लागि समान हुन्छ।
गलत हो भने जोसुकै होस्, म किन नहोस् अर्को किन नहोस्, कारबाही हुन्छ।
अनि अहिले चाहिँ अब हिजो अस्ति हामीले सुनिसकेका छौँ नेपालमा अब कोरोनाको औषधि चाहिँ पत्ता लगाइसकेको छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाइसकेका छौँ सामाजिक सञ्जालमा। त्यो साँच्चै हो कि तिनीहरू पत्रकारहरूले आफ्नो भ्युज बढाउनको लागि हो कि अब तपाईँसँग पनि त यो कुरो आइसक्नु भएको छ होला होइन? के तपाईँ आफ्नै मुखबाट प्रत्यक्ष रूपमा हाम्रा सम्पूर्ण गरिब दुखी पीडित जनताहरूलाई बुझाउन सक्नुहुन्छ? यो भनेको एकदमै अब जोखिममा छ, विश्व नै जोखिममा छ भने एउटा हाम्रो त एउटा सानो देश नेपाल हो, त्यसैले धेरै गरिब जनताहरू चाहिँ डराइसक्नु भएको छन्। तपाईँको मुखबाट उहाँलाई केही साहस र विश्वास दिलाउन सक्नुहुन्छ?
अब यो औषधि पत्ता लाग्ने कुरा त भरपर्दो क्लिनिकबाट परीक्षण नभई अब त्यसै अब भन्नु हुँदैन। अहिले अब संसारभरि नै मतलब यो प्रकोपलाई न्यूनीकरण कसरी गर्ने भनेर विभिन्न खालका विधिहरू, उपायहरू, प्रयासहरू भइरहेका छन्। ठ्याक्कै यसको भ्याक्सिनहरू, औषधिहरू यही हो भन्ने खालले मेरो जानकारीसम्म पत्ता लागिसकिराखेको छैन भन्ने लागिराखेको छ। तर प्रयासहरू विभिन्न वैज्ञानिकहरूले प्रयासहरू गरिराखेका छन्। प्रयास गर्दै गर्दा अब विभिन्न मतलब उपायहरू, विभिन्न मतलब अब कुराहरूको जानकारी आइराखेको छ। अब त्यो प्रयास ठिक छ, औषधि पत्ता लाउने, औषधि खोज्ने, केले उपचार गर्दा ठिक होला। अहिले त मतलब विभिन्न खालका बिरामीहरू छन्, बिरामीको पनि एउटै स्तर छैन, कोरोनाको पनि एउटै रूप छैन, विभिन्न खालका रूपहरू छन्। त्यसो भएको हुँदाखेरि उपचार पनि त्यसरी नै गइराखेको छ। खोकी जस्तो छ, सास जस्तो छ, वा मतलब अरू लक्षणहरू जस्तो छ, त्यो खालले औषधिको प्रयोग भइराखेको छ र धेरै मान्छेहरू ठिक भइराखेका छन्, प्राय मतलब मान्छेहरू ठिक भइराखेका छन्। त्यसैले ठ्याक्कै औषधि पत्ता लागिहाल्यो त्यही नै सही हो, त्यही नै ठिक हो भन्ने पक्षमा त हामी छैनौँ। तर वैज्ञानिकहरूले विभिन्न मतलब अनुसन्धानहरू गरिराखेका छन्, विभिन्न खोजहरू गरिराखेका छन्। अब पत्ता अहिले लागिसकेको अवस्था छैन।
अनि अहिले अब यहाँ विदेशबाट जानुभएका सम्पूर्ण नेपाली आम गरिब दुखी पीडित जनताहरू चाहिँ हाम्रो ठाउँमा चाहिँ क्वारेन्टाइनमा राख्नु भएको छ अरे। त्यो क्वारेन्टाइनमा चाहिँ अब कस्तो तरिकाले उहाँलाई चाहिँ सुरक्षा दिनुभएको छ, कुन तरिकाले हेरिराख्नु भएको छ त्यहाँका जनप्रतिनिधिहरूले? अनि उहाँलाई चाहिँ सुरक्षाको चाहिँ उहाँलाई ऊ छैन अरे, किन सुरक्षाकर्मी नभएर त अब क्वारेन्टाइन भनिसकेपछि उहाँ एउटा कोठाभित्र आइसकेपछि त्यसलाई क्वारेन्टाइन भन्छ कि क्वारेन्टाइनका नियम पालना गर्नुपर्छ कि त्यो कस्तो हो हामीले चाहिँ खासै बुझ्न सकेका छैनौँ। त्यसैले तपाईँ आफ्नै मुखबाट सम्पूर्ण साथीहरूलाई केही कुराहरू बुझाउन सक्नुहुन्छ?
अब अहिले सबैले बुझ्ने कुरा के हो भन्दाखेरि अब संसारभरि नै अब यो मतलब मानव जातिको जीवनमा वा मतलब मान्छेहरूलाई यस्तो मतलब भयङ्कर खालको प्रकोप हो, यो एउटा घटना हो। त्यसले यसलाई कसरी मतलब साइलेन्टली यसको समाधानतिर जाने, यसको रोकथामतिर जाने सबैले मतलब जान्ने र मान्ने कुरा हो। त्यसका लागि जसो मतलब हाम्रो देशकै कुरा गर्दाखेरि हाम्रा देशका धेरै मान्छेहरू विदेशमा हुनुहुन्छ, धेरै मान्छेहरू इन्डियामा हुनुहुन्छ। तर अब सबै ठाउँमा यो रोगको प्रभाव परिसकेपछि अब धेरै मान्छेहरूले आफ्नो देशमा आफ्नो घरमा फर्किन खोज्नु भएको छ। यो राम्रो कुरा हो। आफ्नो देशमा आउनु पाउनुपर्छ, आफ्नो घरमा आउनु पाउनुपर्छ भन्ने नै मतलब नेपाल सरकारको बुझाइ पनि हो। हामी सबैले त्यो बुझेका छौँ। तर आउँदाखेरि सबैले सजग हुने कुराहरू, अब त्यहाँबाट सिमानासम्म आइपुग्ने अनि सिमानामा पुगिसकेपछि सिमानामै गर्ने व्यवस्थापनको कुराहरू वा मतलब भोकै हुनुहुन्छ होला, गर्मी छ फेरि अहिले धेरै तिर्खा लागेको छ आदि इत्यादि समस्याहरू छन्। ती सबै समस्याहरूलाई मध्यनजर गरेर प्रदेश सरकारले पनि केही मतलब खाना खुवाउने कुराहरू, गाडी खोजेर मतलब जिल्लामा पठाउने, स्थानीय तहमा पठाउने, अरू मतलब त्यस्तो अप्ठ्यारो पर्यो भने अरू सुविधाहरूको बारेमा यता व्यवस्था भइरहेको छ, सिमानामा रिसिभ गर्ने कुराहरू भइरहेको छ। तर सिमानामा रिसिभ गर्नु र देशमा आउनु मात्रै ठुलो कुरा छैन, त्योभन्दा ठुलो कुरा के छ त भन्नुहुन्छ भने सबैले मतलब सरकारले गरेको निर्देशन, सरकारले बनाएको नियमको पालना गर्नु नै सबैको उपचार हो, सबैको मतलब हित हुनेवाला छ। त्यसैले यता आएर स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था गरेको छ, जिल्लामा त्यो व्यवस्था गरेको छ। सबैजनाले आफ्नो देशमा आएर अहिले तत्काल यो रोगका विरुद्ध लड्न, यो प्रकोपका विरुद्ध लड्न सबैले क्वारेन्टाइनमा बस्ने, नियममा बस्ने, जो मतलब दूरीका कुराहरू छन् दूरी कायम गर्ने, मास्क लाउने लगायतका यावत कुराहरूलाई पालना गर्न बस्नु नै अहिलेको उपचार पनि हो। सबैले यो गर्नुपर्छ। यो गऱ्यौँ भने हामी साँच्चीकै विजय प्राप्त गर्छौँ भन्ने लाग्छ मलाई।
त्यही त अब हामीले हिजो अस्ति अब त्यहाँ हाम्रै बझाङका दुर्गाथलीका जनप्रतिनिधिहरूसँग चाहिँ केही जानकारी पाउँछौँ कि भन्ने हिसाबले चाहिँ उहाँसँग सम्पर्क गर्न खोज्यौँ, तर उहाँले चाहिँ एकदमै नेटवर्कको प्रब्लम छ भन्ने कुरा चाहिँ हामीले जानकारी गराउनु भयो। यो नेटवर्कको प्रब्लम छ भन्ने कुरा त हामी सबैले नै थाहा छ होइन, किनभने हाम्रो एकदमै विकट जिल्ला हो। विकट जिल्ला भएको कारणले गर्दाखेरि चाहिँ नेटवर्कको प्रब्लम छ। त्यो प्रब्लम छ भन्ने मात्र हो कि त्यहाँ प्रब्लम छ भने त्यो अब त्यहाँ केही नेटवर्कको केही सुविधा गर्न सकिन्छ कि त्यो कुरोलाई तपाईँ केही जानकारी गराउन सक्नुहुन्छ हामीलाई?
अब नेटवर्कको समस्या भएको कुरा सत्य होला, किन त भन्दाखेरि हाम्रो जिल्लामा विद्युतको पूर्ण व्यवस्था हुन सकिरहेको छैन। विद्युतीकरणको लागि अब केन्द्रीय प्रसारण लाइन तान्दैछौँ हामी, प्रत्येक गाउँपालिकामा टेन्डर भइराखेको छ बझाङमा। अब दुर्गाथलीमा पनि मतलब यसपालि गाउँपालिकासम्म बालिसक्ने भन्ने कुराहरू छ। त्यसैले अब विद्युतको प्रब्लम भएको कुरा त सही होला भाइ, तर अब हरेक मतलब माध्यमबाट प्रयास गर्नुपर्छ। सायद मतलब दुर्गाथलीको अध्यक्ष त्यस्तो कन्ट्याक्टमै नआउन सक्ने खालको वा आउन नमान्ने खालको अटेर त्यस्तो हुनुहुन्न जस्तो लाग्छ है मलाई।
त्यही त अब धेरै जनताहरूले चाहिँ अब कमेन्टमा नै भनिसक्नु भएको छ के हो त्यहाँको नेटवर्क चाहिँ कहिले पनि आउँदैन कि के हो भन्ने कुरो उहाँले गुनासो गरिसक्नु भएको छ। तर नेटवर्कको प्रब्लम भयो भने त तर जनताहरूले चाहिँ के मानिन्छ भने चाहिँ तर उहाँले नेटवर्कको मात्र समस्या देखाउनु भएको छ भन्ने गुनासो गर्नु भएको छ। त्यसैले मैले चाहिँ अहिले यो कुरा चाहिँ हजुरसँग राखेको हुँ। अनि अहिले
नेटवर्क नचलेको हुनसक्छ, नेटवर्क नचलेको हुनसक्छ। त्यहाँ अब विद्युत पनि अब एउटा त्यो खोलाबाट विद्युत बालेको छ, त्यो बारम्बार मतलब चल्दैन। फेरि अहिले त्यहाँ पानी परिरहेछ, यसपालि बर्खा लागिसक्यो, हरेक मतलब व्यवधानहरू होलान्, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। तर अब दुर्गाथलीमा अब स्थानीय सरकार गठन भएको वा स्थानीय सरकार बनेको 3 वर्ष लगभग भइसक्यो। विभिन्न काम कारबाहीहरू अगाडि बढाइराख्नु भएको छ। विकासका कुराहरू अब तिनै तहको सरकारले अब समन्वय गरेर अगाडि बढिराखेको छ। धेरै कामहरू अधुरा छन्, अपुरा छन्, पुरा गर्न टाइम लाग्नेवाला छ, धेरै खर्च लाग्नेवाला छ। त्यसैले अब अध्यक्षज्यूले मिडियामा आएर त्यहाँ भएको चित्र मतलब बोल्दा जस्तो मतलब यसो अभियन्ताहरूसँग गफ गर्नु पर्यो नि, कुरा गर्नु पर्यो, जानकारी गराउनु पर्यो, यो त राम्रो पक्ष हो नि।
अहिले चाहिँ अब पहिला जस्तो सानो कुरा छ भने त सामाजिक सञ्जालमा आइहाल्छ, उहाँका मान्छेहरूलाई थाहा हुँदैन, बाहिरको मान्छेहरूलाई छिटै थाहा भइहाल्छ।
क्वेसन काट्दैछु।
अब हाम्रै बझाङमा पनि त अब धेरैभन्दा धेरै बजेटहरू छुटिसक्नु भएको छ, गाउँपालिकामा अब धेरै बजेटहरू छुटिसक्नु भएको छ। हाम्रै दुर्गाथलीमा पनि त 23 करोड कति 74 लाख कति त्यस्तै चिल्लर अब आइसक्नु भएको छ। त्यो बजेटलाई चाहिँ तपाईँ त्यहाँ गएर यस्तो गर्ने, यो ढङ्गले चाहिँ यसरी सदुपयोग गर्ने भनेर सुझाव सल्लाह दिन सक्नुहुन्छ कि उनीहरूले आफ्नै मनमर्जीले गएर त्यहाँका जनप्रतिनिधिहरूले त्यो बजेटलाई सञ्चालन गर्छन् कि त्यसमा चाहिँ के कस्तो तरिकाले तपाईँहरूको त्यहाँ अब कुरो हुन्छ, कुन तरिकाले त्यो बजेटलाई चाहिँ सही हिसाबले सदुपयोग गर्ने कि त्यहाँ भ्रष्टाचारीहरूले कसरी हेर्छन् अनि त्यहाँ भ्रष्टाचार गर्नेहरूको सङ्ख्या कति छ भन्ने त्यस्तो किसिमको तपाईँहरूले हेरविचार गरेर त्यहाँका अब विकासका पूर्वाधारहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ कि अनि जोसँग मान्छे छ, जो अलिकति ठुलो पार्टीको मान्छे छ त्यसले के पनि गर्दा हुन्छ, कमजोरी मान्छेले के पनि गर्न पाउँदैन, उसले अलिकति ठुलो आवाजले बोल्यो भने त त्यसलाई चाहिँ एकदमै अब कानुनी कारवाही हुने भन्ने त्यस्तो किसिमको हुन्छ कि त्यो बजेटलाई कसरी सही हिसाबमा ल्याउन सक्नुहुन्छ अनि तपाईँ त्यो कुरोलाई के जानकारी गराउन सक्नुहुन्छ हाम्रा सम्पूर्ण गरिब दुखी पीडित जनताहरूलाई?
अब खास विषय यहीँनिर छ भाइ। अब अब पहिलादेखि नै देश अब गलत शासन व्यवस्थाको कारणले पछाडि पर्यो। त्यसमा अझै मतलब सुदूरपश्चिम, अझै सुदूरपश्चिममा पनि हाम्रो हिमाली जिल्ला बझाङ मतलब यो क्रमवाइज यसरी मतलब पिल्सिँदै आएको कुराहरू हो। त्यसैले अहिले जो मतलब नयाँ देशमा नयाँ संरचना मार्फत शासन व्यवस्था अगाडि बढिराखेको छ, यो शासन व्यवस्था अन्तर्गत तिनै तहको सरकारले समन्वय गरेर आखिर मतलब केन्द्रीय सरकारले पनि, प्रदेश सरकारले पनि, स्थानीय सरकारले पनि तिनै जनताको लागि त्यही भूगोलमा काम गर्ने हो। त्यसैले समन्वय गरेर जो बजेट हामीसँग छ, जो क्षमता हामीसँग छ, त्यो क्षमतालाई, त्यो बजेटलाई सही तरिकाले परिचालन गरेर, सही तरिकाले वितरण गरेर, समान तरिकाले मतलब वितरण गरेर मतलब विकास कसरी अगाडि बढाउने वा समृद्धिको मतलब दिशातिर हामी कसरी अगाडि बढ्ने, गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयहरूमा मतलब जनसमुदायलाई वा मतलब हाम्रो प्रदेशलाई, हाम्रो जिल्लालाई कसरी मतलब अलि माथि उठाउने भन्ने ध्येयका साथ, उद्देश्यका साथ हामी लागिराखेकै छौँ। सायद स्थानीय सरकार, अब स्थानीय सरकारले बाँड्ने बजेटमा प्रदेशको वाच हुन्छ कि हुँदैन, केन्द्रको वाच हुन्छ कि हुँदैन वा अरू निकायको वाच हुन्छ कि हुँदैन भन्ने सवालमा आफैमा मतलब स्थानीय सरकार एउटा सरकार हो, उसँग टोटल चिजहरू छ, सरकारले मतलब अपनाउने संयन्त्रहरू उसँग टोटल छ। त्यसैले ऊ आफै मतलब आत्मनिर्भर हो, मतलब पावरफुल हो, अधिकार सम्पन्न हो, आफैले डिसिजन गर्छ बजेटको विषयमा। तर राम्रो भयो कि भएन, वैज्ञानिक भयो कि भएन वा मतलब पारदर्शी भयो कि भएन, जनताको पक्षमा अझ बहुसङ्ख्यक मान्छेको पक्षमा भयो कि भएन भन्ने कुरा त अब त्यही ठाउँबाट हामी यता आएका छौँ, तनै मान्छेले भोट दिएर हामी यता आएका छौँ। हामीले हेर्नु पर्यो नि भाइ, हेर्नु पर्यो, हेरिराखेका छौँ। प्रदेशबाट जाने बजेट पनि मतलब अझ मतलब वैज्ञानिक भयो कि भएन, मान्छे अझ धेरै मान्छेको पक्षमा, अझ राम्रो विकासको पक्षमा, दीर्घकालीन विकासको पक्षमा भयो कि भएन भन्ने कुरामा हिजो मतलब अस्तिका दुई ढाई वर्षहरू कसरी बिते भन्ने कुरा त्यो एउटा अभ्यासमा बिते, एउटा मतलब तयारीमा बिते, एउटा प्रोसेसमा बिते। तर अब साँच्चीकै अब मतलब अहिलेको मितिदेखि यसपालिको बजेट ठ्याक्कै नयाँ तरिकाले विकासमुखी, अझै मतलब यो कोरोनाको कहर जो छ एउटा सङ्कट आउनेवाला छ, यसबाट बस्ने कुरा एउटा छ। तर बचिसकेपछि मतलब सारा मान्छेहरू आफ्नो देशमा मतलब फिर्ता हुनुभएको छ, घरमा आउनुभएको छ। अब देशमा कसरी गरी खाने, के गरेर खाने, मतलब दैनिकी कसरी चलाउने भन्ने विषयमा मतलब तिनवटै तहको सरकारले सोचिराखेको छ, सोच्नु पर्दछ। उहाँहरूलाई काममा कसरी लाउने, रोजगारमा कसरी मतलब लाउने, रोजगारी सिर्जना कसरी गर्ने, वा मतलब हाम्रो कृषि प्रणालीलाई के गर्ने, हाम्रो उत्पादन प्रणालीलाई के गर्ने, हाम्रा विकासका कुराहरूलाई साँच्चीकै डोजर लाएर खन्ने मात्रै हो कि त्यसलाई अझ मतलब व्यवस्थित तरिकाले मान्छेले काम पनि पाउने, विकास पनि हुने एउटा अवसर पनि छ। हेर्नु मतलब कोरोना एउटा च्यालेन्ज भए पनि एउटा अवसर पनि छ। सारा मान्छेहरू देशमै घरिएर आफ्नै देशमा केही गरौँ भन्ने खालको प्लान राज्यले सरकारले बनायो भने त देश बनाउने मतलब एउटा अवसर पनि छ। त्यसो भएको हुँदाखेरि स्थानीय सरकारले बाँड्ने बजेटलाई अझ ध्यानमा राखेर राम्रा खालका, सबैले काम पाउने खालका, विकास हुने खालका, मतलब नयाँ उत्पादन हुने खालका, अझ स्वास्थ्यको क्षेत्रमा साँच्चीकै मतलब बझाङका, अझै बझाङको सवालमा बझाङका मान्छेको स्वास्थ्य मतलब सुविधा हुने खालका कसरी बनाउने भन्ने कुरामा विशेष ध्यान दिएका छौँ। अहिले हामीले विशेष तरिकाले सोचिराखेका छौँ, विशेष तरिकाले सोच्नु पनि पर्छ। तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ तपाईँहरूले पनि त्यो खालको सजेसन, त्यो खालको सल्लाह दिनुपर्छ त्यहाँको अध्यक्षलाई, त्यहाँको मतलब कार्यपालिकालाई वा मतलब स्थानीय सरकारलाई वा हामी सबैलाई। त्यसैले यसरी सबै सिरियसली लाग्यौँ भने हामी कोरोनालाई पनि जित्न सक्छौँ र मतलब समृद्धिको यात्रामा पनि अगाडि बढ्न सक्छौँ। विभिन्न सङ्कटहरू, विभिन्न अप्ठ्याराहरू झेलेर भए पनि र सबै मान्छेको व्यवस्थापन र रोजगारको सिर्जना पनि गर्न सक्छौँ। हेर्नु, त्यो सम्भावना म देख्छु।
अनि उदयराज ज्यूले चाहिँ एउटा क्वेसन गर्नु भएको छ, सीमाको समस्यामा सरिता गिरी किन बोलेकी होलिन् भन्नुभएको छ, किन उहाँ चाहिँ बोलेकी होलिन् त? तर उदयराजजीको क्वेसन
सुनिरहेको छैन भाइ,
सुनिरहेन। हाम्रा उदयराजज्यूले चाहिँ सीमाको समस्यामा सरिता गिरी किन बोलेकी होलिन् भन्ने कुरो राख्नु भएको छ अहिले वाचिङमा आएर, किन उहाँ चाहिँ बोलेकी होलिन् त? त्यसको बारेमा तपाईँ के जानकारी दिन सक्नुहुन्छ?
सुनिरहेको छैन हजुरले बोलेको। सरिता गिरीको विषय के रे?
सीमाको बारेमा सरिता गिरीले चाहिँ किन बोलिरहेकी होलिन् भन्ने कुरो गर्नु भएको छ जनताहरूले। हाम्रा उदयराजज्यूले क्वेसन गर्नु भएको छ, त्यो किन बोलेकी होलिन्, तपाईँ केही कुरा जानकारी गराउन सक्नुहुन्छ त्यसबारेमा?
अब उहाँले आफ्नो धारणा राखेको छ, राख्न त पाइयो नि आफ्नो धारणा, आफ्नो धारणा राख्ने छुट छ नि त, यो लोकतन्त्र हो होइन। त्यसैले त्यो आफ्नो धारणा राखेकी हुन्।
अनि अहिले चाहिँ अब नेपालमा चाहिँ एमसिसीको चाहिँ एकदमै चर्को भन्दा पनि चर्को भइरहेछ। अब धेरैले चाहिँ त्यो राष्ट्रघाती छ भनेछन्, अनि सरकारले चाहिँ त्यसलाई अलिकति पास गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्छ। त्यो वास्तविक एमसिसी भनेको के रहेछ अनि एमसिसीको हाम्रो नेपालमा आवश्यक नै छ र त्यो कुरोलाई तपाईँ केही हाम्रा नबुझेका अबुझहरू होइन उहाँलाई केही जानकारी गराउन सक्नुहुन्छ?
एमसिसी भनेको खासमा छोटो भाषामा बुझ्दाखेरि मतलब अनुदान हो है, अमेरिकाले नेपाललाई दिने अनुदान हो। अब हामी अब ऋण, अनुदान, सापट्टि आदि इत्यादिबाट चलेको देश हो यो है। त्यसैले अनुदान लिनु हुँदैन भन्ने कुरा त होइन, तर खासमा एमसिसीको विषय जो छ अब यो यसका मतलब धेरै बुँदाहरू छन्। यसका बुँदाहरूमा अब केही बुँदाहरू अब मतलब नेपालको हितमा छैनन्, नेपालीको हितमा छैनन् भन्ने कुराहरू छ। त्यसैले अब यो राम्रोसँग डिबेट चलिरहेछ हाम्रो देशमा। अब हाम्रो पार्टी नेकपामा पनि मतलब धेरै डिबेट चल्यो यसको बारेमा, धेरै छलफलहरू भइरहेको छ। पार्टी एकदम सचेततापूर्वक यसका ठिक र बेठिक सबै पाटाहरूलाई केलाएर होइन लागू गर्दा वा नगर्दा यो कस्तो हो भन्दाखेरि अनुदान पाउने कुरा, पैसा पाउने कुरा मात्रै ठुलो कुरा होइन, योसँग धेरै कुराहरू जोडिएको छ होइन, राष्ट्रियताको सवाल छ, अरू अरू कुराहरू जोडिएको छ। त्यसैले यो ठ्याक्कै के गर्ने भन्ने विषय अहिले क्लियर भइसकेको छैन। हेर्नुहोस्, लागू गर्ने कि नगर्ने, अनुदान हो लागू गर्नुपर्छ, र लागू गर्दा यसका फाइदा बेफाइदाहरू के के हुन् ती विषयहरूमा छलफल चलिरहेको छ। अब मैले छोटो भाषामा भन्नुपर्दाखेरि लागू भइहालेछ भने सच्चिएर लागू हुन्छ, नेपालको हितमा, नेपालीको हितमा हामीलाई मतलब फाइदा हुने तरिकाले लागू हुन्छ। यदि त्यो हुन सकेन भने यो लागू हुँदैन।
अनि प्रिन्स महेन्द्रबहादुर धामीज्यूले क्वेसन गर्नुभएको छ, बझाङको विभिन्न ठाउँमा पनि क्वारेन्टाइनको व्यवस्था अनि त्यो उचित भएको छैन भने त्यसको प्रदेश सरकारले चाहिँ कसरी हेर्नु भएको छ, तपाईँ त्यो कुरोलाई केही जानकारी गराउन सक्नुहुन्छ?
बुझिरहेको छु भाइ, के विषय भन्नुभयो?
बझाङको विभिन्न ठाउँमा क्वारेन्टाइनको व्यवस्था उचित छैन अरे, छैन भन्ने खबर हामीले पाएका छौँ, यसलाई कसरी हेर्नु भएको छ प्रदेश सरकारले भन्ने कुरा उहाँले राख्नु भएको छ। तपाईँ चाहिँ त्यो कुरोलाई उहाँलाई केही जानकारी र सुझाव सल्लाह र उहाँलाई बुझाइदिन सक्नुहुन्छ?
अब क्वारेन्टाइनमा बस्नुभएको सबै दाजुभाइ दिदीबहिनीहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। उहाँहरू आफैलाई राम्रोसँग थाहा छ कि हामी यहाँ किन बसिराखेका छौँ भन्ने कुराहरू राम्रोसँग थाहा छ। तर व्यवस्थापनको सवालमा अब अलिकति धेरै भएर हाम्रा जिल्लाका सबै मतलब वडा अन्तर्गतका स्कुलहरूमा भरिभराउ भइसकेको छ। अझै आउने क्रमहरू जारी छ, थपिँदै जान्छन्। त्यसैले हामीले के भनेका छौँ भने अब 12-13 दिन पुग्ने बित्तिकै मतलब टेस्ट गरेर, स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई बिरामी देखियो भने उपचारतिर लैजाने कुरा हुन्छ, बिरामी देखिएन भने घर पठाएर बरु घरकै होम क्वारेन्टाइनमा बस्ने, त्यता परिवारले पनि सुरक्षा गर्नुहुन्छ अनि बस्ने मान्छेलाई पनि सजिलो हुन्छ खाना बस्न आदि भन्ने खालको मतलब कुराहरू गरिरहेका छौँ। तर अहिले उहाँहरूलाई केही गाह्रो साह्रो परेको होला, किन भन्दा धेरै मान्छे एकै ठाउँमा बस्दा जति व्यवस्थापन गरौँ भन्दा पनि केही अपुग्ताहरू अभावहरू होला। तर अभावहरू अपुग्ताहरू भए तापनि मतलब अहिलेको अवस्था, अहिलेको जोखिम मतलब सारा सबै कुराहरूलाई उहाँहरूले राम्रोसँग बुझेको हुँदाखेरि ठिक छ, स्थानीय तहलाई हामीले भनिरहेका छौँ, प्रदेश सरकारले पनि सघाउँछ, प्रदेश सरकारले पनि सहयोग गर्छ, सहयोग गरिरहेको छ, मतलब सँगै छौँ हामी। त्यो त एउटै विषय हो सबैको लागि, सबै त्यही विषयका लागि लागिरहेका छौँ। कोरोनाकै विरुद्धमा लड्ने, कोरोनालाई नै न्यूनीकरण गर्ने गरी हामी टोटल सबै गइरहेका छौँ। एउटा मेन अहिले मतलब प्रिन्सिपल त्यही हो हाम्रो विषय। त्यसो भएको हुँदाखेरि अब अभाव नपुगेका कुराहरू त प्रदेशले सहयोग गर्ने कुरा छँदैछ, गरिरहेको छ। तर उहाँहरूले मतलब क्वारेन्टाइनमा बस्ने मतलब मान्छेहरूले पनि अब सबै नियमहरूको पालना गर्नुपर्छ, कुरा बुझिदिनुपर्छ। एक दुई दिन ढिला होला, अलिकति खान अप्ठ्यारो होला, बस्न अप्ठ्यारो होला, केही गाह्रो साह्रो होला, त्यो कुरालाई सरल तरिकाले बुझिदिन म आग्रह गर्न चाहन्छु। तर नपुगेका कुराहरूलाई पुगाउने कोसिस स्थानीय तहले गर्नुपर्छ। त्यसमा सपोर्ट प्रदेश सरकार एकदम कम तयार छ, हामी लागिराखेका छौँ।
अनि तपाईँ चाहिँ अब 2052-53 को चाहिँ एकदमै जनआन्दोलनमा चाहिँ अब तपाईँ खटिनु भएको होइन। अब उतिखेर चाहिँ अब सबैले हामी जात भात होइन, हामी सबै एक हौँ, जात भनेको दुईटा मात्र छ नेपालमा, एउटा महिला र एउटा पुरुष भन्नुभएको थियो। अहिले चाहिँ त्यो जात भात छुवाछुत विषय धेरै पनि चर्को चलिरहेछ। त्यो जातभात भनेको एकैचोटि सबै समाधान हुन्छ कि त्यसलाई पनि त अब कुनै समय लाग्छ कि? जस्तै तातो खाँदाखेरि जिब्रो पोलिन्छ भने, मुख जल्छ भने, अलिकति सेलाएर खाँदा ठिक हुन्छ भने त्यो जातभात भन्ने कुरो चाहिँ एकदमै एक्कासी प्रशस्त रूपमा सबै एउटै हुन सक्छ कि? तपाईँ त्यो कुरो दुखित जनताहरू र सम्पूर्ण त्यो जातभातको उसमा आवाज उठाइरहनु भएकालाई के जानकारी र सुझाव सल्लाह दिन सक्नुहुन्छ तपाईँकै कामबाट प्रत्यक्ष रूपमा?
अब जात भन्ने कुरा अब यो जो मतलब विभेद छ जातिगत हिसाबले, अब तल माथि राख्ने फरक फरक जातको जो मतलब व्यवस्था यो हिजोको एउटा हिजोदेखि मतलब सदियौँ वर्षदेखि पुर्खौँ पुर्खादेखि यो चलिआएको छ। यो सारा गलत हो। यो मान्छेले बनाएको चिज हो। सबैले बुझ्ने कुरा के हो भन्दाखेरि मतलब हिजोको एउटा धार्मिक हिसाबले अब त्यति बेला नियम कानुन नभएको बेलामा मान्छेले मान्छेलाई कन्ट्रोल गर्नको लागि र मान्छेको काम हेरेर मान्छेको जात छुट्याइदिएको कुरा हो। त्यसैले यो कुरा सबैले बुझ्नु पर्यो। यो कुरा बुझिसकेपछि अब समाज रूपान्तरण गर्ने कुरा, समाजमा मतलब जो यो विभेद छ, फरक छ, यो फरकलाई हटाउने कुरा, मान्छेको दिमागमा मनमा जो यो मतलब यो भेद छ, फरक छ, यसलाई हटाउने कुराका लागि त एकैछिन हुँदैन। किनभने यो धेरै वर्ष लाएर धेरै वर्ष लामो चलेको मतलब रीति हो, एउटा नियम हो, एउटा अवधारणा हो। त्यसले यो अवधारणालाई हटाउनका लागि त केही वर्ष लाग्छ, केही वर्ष लाग्छ। तर हिजोका मान्छेले जबरजस्ती मतलब यो मतलब सामन्तहरूले सामन्ती व्यवस्थामा त्योभन्दा अगाडि पनि दासयुगको मतलब चल्यो, ती त्यहाँदेखि नै यो चल्दै आएको एउटा खालको अवधारणा तयार हुँदै आएको चिज हो। मान्छेको दिमागमा यो पुरै मतलब गहिरो किसिमले छाप बसेको छ। त्यसले यसलाई हटाउनका लागि सङ्घर्ष जारी राख्नुपर्छ, छलफलहरू जारी राख्नुपर्छ, अभियानहरू जारी राख्नुपर्छ। हामीले जनयुद्ध पनि लड्यौँ। जनयुद्धको क्रममा हामीले यसलाई ठुलो धक्का दिएको हो, जो मतलब दलितहरूलाई बाहिर राख्ने वा मतलब अरूहरूलाई बाहिर राख्ने एकदम फरक जो भेद छ नि, विभिन्न खालको भेद, फेरि महिलाहरूप्रति, दलितहरूप्रति, अर्कोप्रति, मतलब यो क्वालिटी जो छ, यो फरक फरक जो थियो, यो फरकलाई ल मतलब यो अलिकति धक्का दिनै पर्छ। यो धक्का नदिएसम्म मान्छेको दिमागमा चेतना पैदा हुँदैन भन्ने हिसाबले धक्का दिन खोजेको हो। त्यसले पनि धेरै हदमा प्रगति गर्यो, तर त्यो सबै हटिसकेको छैन। त्यो हटाउनका लागि अब मतलब अभियान अहिले पनि चलिरहेको छ। हाम्रा सदनहरूमा, हाम्रा क्याबिनेटहरूमा, हाम्रा मतलब केन्द्रदेखि प्रदेशदेखि स्थानीय तहका हरेक मतलब निकायका छलफलहरूमा यो कुराहरू चलिरहन्छ, हेर्नुहोस् चलिरहन्छ। त्यसैले यो मान्छेको दिमागबाट यो चिजलाई हटाउनका लागि त आखिर मतलब अझ दह्रो किसिमले अभियान लैजान जरुरी छ, छलफल चलाउन जरुरी छ, सबैले सोच्नु जरुरी छ। सोच्यौँ भने यो हट्छ, यो हटाउन गाह्रो हुँदैन। तर एकैछिन तातै खाउँ जलिमरी जाउँ, तपाईँले भने जस्तै तातो खाएपछि मुख जल्छ भन्ने कुराहरू यो एकैछिन खोजे पनि सम्भव नहुँदो रहेछ। कति वर्ष भयो म नै राजनीतिमा लागेको 20-25 वर्ष भइसक्यो। अब यही अभियानमा मतलब यही समेत अब निरन्तर लागिरहेका छौँ, तर पूर्ण रूपले मतलब यो हट्न सकिरहेको छैन। त्यसैले यो एकैछिन हट्ने चिज त होइन र यसका लागि धक्का दिनै पर्छ। हेर्नुहोस्,
त्यही त हामीले पनि त अब पहिलाको अब बाउबाजेको दिनमा चाहिँ हामीले अब स्कुलबाट आयौँ भने हामी घरभित्र बस्दाखेरि चाहिँ पानीको छिटो हालेर चाहिँ हामी घरभित्र बस्थ्यौँ। अनि घरभित्र पानीको छिटो नहाल्यो भने बाबाआमाहरूले पनि त रिसाउनुहुन्थ्यो, त्यहाँ चाहिँ अनेक किसिमको केही न केही अब त्यस्तो हुन्थ्यो। त्यही भएर त्योभन्दा त अहिले धेरैभन्दा पनि धेरै परिवर्तन भइसकेको छ होइन। त्यसैले अब एक्कासी हुन्छ कि अब त्यही समय लाग्छ भन्ने कुरो जानकारी पाउनलाई मैले चाहिँ
समय त लाग्यो नि, समय लाग्यो, समय लाग्छ। मैले भने नि यो सदियौँ वर्षदेखि चल्दै आएको रीतिलाई सारा मान्छेको दिमागबाट एकैछिन हटाउन गाह्रो हुँदो रहेछ। प्रयास गऱ्यौँ, गाह्रो भयो, तर धेरै हदमा मतलब प्रगति भएको छ। तर टाइम लाग्छ, तर यो हट्छ। हेर्नुहोस्, यो मान्छेले बनाएको चिज हो, मान्छेले नै यसलाई मिल्काउँछ।
अनि बझाङको त्यो दुर्गाथलीका जनताहरूको धेरैभन्दा पनि धेरै गुनासो छ। त्यहाँ चाहिँ अब बिजुलीको पनि खासै एकदमै अब सुविधा भएको छैन अरे। अब बिजुली भनेको एउटा उज्यालो भनेको मानवको लागि एकदमै महत्त्वपूर्ण चिज हो। उज्यालो बिना मानव बाँच्न पनि सक्दैन। अब त्यहीँ हाम्रो जुलीघाट दोस्रो लघु जलविद्युत चाहिँ अब कति महिनादेखि चाहिँ अब त्यहाँ त्यत्तिकै रहेको छ अरे। त्यहाँ चाहिँ बजेट नपढेर होला कि त्यहाँका भ्रष्टाचारीहरूको सङ्ख्या बढी भएको हुँदाखेरि होला कि अब उहाँले चाहिँ अब बहानाहरू चाहिँ अरू अलग दर्शाउनु भएको छ। त्यो खास गरेर चाहिँ के भएर रहेछ, त्यहाँको समस्या चाहिँ के भएर रहेछ, तपाईँ केही त्यहाँको बारेमा केही जानकारी गराउन सक्नुहुन्छ सम्पूर्ण जनताहरूलाई?
अब बिजुलीको सवालमा मैले अघि पनि भने तपाईँहरूसँग, बझाङ जिल्लाको हकमा 12वटै गाउँपालिकामा टेन्डर भइसकेको छ। केन्द्रीय प्रसारण लाइन छिटोभन्दा छिटो पुगाउन सकिन्छ कि भनेर त्यताबाट अगाडि बढ्न खोजेका छौँ हामीले। पोहोर साल दुर्गाथलीकै कुरामा पनि उता वडा नम्बर 1 तिर ल ठिक छ नि त, अलिकति चाँडो बालौँ नि त, वरपर सबै ठाउँ बलेको छ, थापा गाउँमा पनि बत्ती बालौँ भन्ने हिसाबले मैले सांसद विकास कोषको पैसा, पूर्वाधार कोष भन्छौँ हामी त्यसलाई, त्यताबाट 35 लाख रुपियाँ राखेको थिएँ। अब राख्दा अब त्यो विद्युतको नियम के हुँदो रहेछ भने टेन्डर गराउनु पर्दो रहेछ। त्यो टेन्डरमा गयो र टेन्डर गराउँदा अब ठ्याक्कै अब त्यो काम भयो, पोल गाड्ने काम, तार तान्नेदेखि अब सबै कुराहरू जोड्ने कामहरू भइराखेको छ, भइसक्यो। र अब बत्ती कहाँबाट जोड्ने भन्दाखेरि बत्तीको लागि पर्खेको छ। उता रकैलतिरको बत्ती ल्याएर बालौँ नि त, अलि अगाडि नै बाल्दा ठिक हुन्छ, केन्द्रीय प्रसारण लाइन त अलि ढिला आउँछ कि भन्ने भएर त्यो प्लान बनेको हो। त्यो प्लान बनाउँदा अब ठ्याक्कै रकैलको मतलब विद्युतको पनि सिँचाइ नहर बिग्रेर ठ्याक्कै त्यो रोकिएको छ, त्यो एउटा विषय हो। तर समग्र विषयमा अब दुर्गाथलीभरि वा बझाङ जिल्लाका 12वटै गाउँपालिकामा चाँडोभन्दा चाँडो विद्युत व्यवस्था कसरी गर्ने भन्ने कुराहरूमा हामी लागिरहेका छौँ। विद्युत कार्यालयसँग पनि कुरा भइरहेको छ, केन्द्रीय मतलब सरकारसँग पनि कुरा भइरहेको छ र प्रदेश सरकारले पनि दिने कुराहरू होला हुन्छ। मतलब विद्युतका लागि सबै पहिलो कुरा अब हामीले हाम्रो उत्पादनलाई अगाडि बढाउने वा मतलब हाम्रा उद्योगहरूलाई अगाडि बढाउने, हाम्रा कल कारखानाहरूलाई अगाडि बढाउने लगायतका यावत कुराहरूलाई हामीले विकासका कुराहरूलाई अगाडि बढाउन विद्युत पहिलो आधार हो, पहिलो नम्बर हो। त्यसैले विद्युतलाई छिटोभन्दा छिटो कसरी मतलब अगाडि बढाउने भन्ने कुरामा अब यो धेरै टाइम लाग्दैन, बझाङमा 3-4 वर्षमा पुरै जिल्ला बत्ती बलिसक्छ। हेर्नुहोस्,
अनि अब अहिले अब त्यो लिपुले कालापानीको एकदमै चर्कित भइरहेछ। अनि भारतको सरकारले पनि त अलिकति अब धम्की दिइरहेछ भन्ने कुरो चाहिँ सम्पूर्ण विदेशीवासीहरूलाई थाहा भइसक्यो, जानकारी भइसकेको छ। अनि उहाँ चाहिँ अब डराइसक्नु भएको छ। के अब यहाँले चाहिँ अब आफ्नै देशमा धपाउलान् कि अब त्यति खालि हल्ला मात्र होला कि, अनि विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूले चाहिँ अब जिन्दगीभरि चाहिँ अर्काकै देशमा बस्ने होलान् कि, जहाँसम्म अब आफूसँग शक्ति छ त्यहाँसम्म पसिनाकै बलले चाहिँ विदेशमा खान सक्छन् कि, कुनै आफ्नो देशमा पनि त त्यो रोजगारको कुनै पहल चाल्न सक्छन्। तर हुन त हाम्रो देश एकदमै गरिब छ, हामीलाई थाहा नै छ होइन। जति हामीलाई चाहिएको छ त्यति नगर्न सके पनि त तर केही अरू अब सानो भए पनि त केही रोजगार पाउन सकिन्छ कि, त्यहाँ रोजगार दिलाउन सक्छन् कि हाम्रो सरकारले? त्यो कुरोलाई तपाईँ केही अलिकति छोटो मोटो भए पनि त केही जानकारी गराउन सक्नुहुन्छ हाम्रो सम्पूर्ण विदेशी जनताहरूलाई?
म मेरो व्यक्तिगत धारणाबाट के भन्न चाहन्छु भने विदेशमा भएका सबै नेपालीहरूले स्वदेश आउनु पर्यो, स्वदेश आउनु पर्नेछ। अब देश गरिब भयो, देश मतलब कंकाल भयो, देशमा कुनै व्यवस्था छैन भन्दै मतलब जो हामी विदेश मतलब गइरहेका छौँ, हो 2-4 पैसा बढी चाँडो कमाइन्छ त्यो ठिक छ, तर देश भएन भने, देश मतलब अप्ठ्यारोमा पर्यो भने के हुँदो रहेछ भन्ने कुरा त यही कोरोनाले पनि हामीलाई राम्रोसँग शिक्षा दिएको छ। अन्तिममा त आफ्नो घर र आफ्नो देश चाहिँदो रहेछ नि त हामीलाई, हाम्रो स्वाभिमानको लागि पनि, हाम्रो मतलब एउटा आत्मभरोसाको लागि पनि, आत्मविश्वासको लागि पनि एउटा आफ्नो देश त चाहिँदो रहेछ नि त, मेरो हो भन्ने चिज त चाहिँदो रहेछ नि त। त्यसैले यो देश मतलब यसलाई गरिबीबाट माथि उठाउने कुराहरू, यसका बाँचा जमिनहरूलाई मैदान बनाउने कुरा, मतलब उत्पादन योग्य बनाउने कुराहरू, यसका नाङ्गा डाँडाहरूलाई मतलब भरिभराउ बनाउने कुराहरू, यही देशमा मतलब विभिन्न खालको यहाँको अल्लो डल्लो, यहाँको मतलब यास्रा गुम्बादेखि 400 जातिका मतलब जडीबुटीहरू छन् लगायतका मतलब जे जे जति सम्भावनाहरू छ यही देशमा एकचोटि हामी तयार हुनुपर्छ सबैजना, विदेशमा भएका पनि स्वदेशमा भएका पनि। यो नेपाल सरकारले वा नेपालको सरकारले मतलब त्यो खालको प्लान बनाउनै पर्छ, बजेट त्यतातिर केन्द्रित गर्नै पर्छ। यदि बजेट त्यतातिर केन्द्रित गरेर सारा मान्छेलाई एउटा मतलब विधिमा बाँधेर काममा लाउने हो भने देश पनि बन्छ, हाम्रो रोजगारी पनि बन्छ। हेर्नु, त्यो कुनै गाह्रो छैन, कुनै अप्ठ्यारो छैन। सबै मान्छेहरू देशमा फर्किसकेपछि के होला अवस्था, हाहाकार मचिएला, अप्ठ्यारो होला, साँच्चीकै मतलब बाँच्नै गाह्रो होला कि अप्ठ्यारो होला एकछिन एकछिन मतलब एउटा तुल पाक्न, एउटा मतलब बाली पाक्न 6 महिना लाग्छ भने 6 महिना पर्ख्यौँला हामी, तर 6 महिना दुःख होला, 1 वर्ष दुःख होला, तर देश बनाउने हो भने सबै मान्छेहरू देशमा आएर सबै मान्छेहरू देशमै पसिना चुहाउने, सबै मान्छेहरू देशमै काम गर्ने, मतलब त्यत्रो खाडी मुलुकमा त त्यत्रो तातो बालुवामा हाम्रा मान्छे गएर दुनियाँ फलाए, जे जे फलाए, धेरै फलाए, पुरै मतलब उर्वर भूमि बनाए, खेतीयोग्य बनाए, सारा कामहरू भयो भने सबै मान्छे आएर यत्रो मतलब मलिलो माटोमा, आफ्नै देशको माटोमा आफ्नै देशलाई हामीले बनाउने मतलब ध्येय उद्देश्यका साथ अगाडि बढ्यौँ भने गाह्रो हुँदैन। हेर्नुहोस्, सबैले म त देशमा आउन आग्रह गर्न चाहन्छु, सबै एकचोटि यहीँ लागौँ, कम खाउँ नि त, ल मतलब डलरहरू वा धेरै पैसाहरू कम कमाउँ नि त एकैछिन, सबै पसिना चुहाउँ, सबै श्रम गरौँ, सबै मतलब सबै लागौँ त एकछिन, सबै हातहरू लागेपछि मतलब नहुने र नभ्याइने नसकिने भन्ने चिज हुँदैन होला जस्तो लाग्छ मलाई। मेरो आत्मादेखि, मेरो दिल हृदयदेखि मैले सोचेको मलाई लागेको कुरा के हो भने हामी मतलब अब राजनीतिक हिसाबले परिवर्तन भयो, देश नयाँ संरचनामा गयो, शासन व्यवस्था संविधान नयाँ छ, सबै कुराहरू नयाँ छ, जात जाति क्षेत्र लिङ्ग वर्गका मान्छेहरू पनि पछाडि परे, बहुजाति बहु धार्मिक बहु सांस्कृतिक देश भनेर हामी भन्थ्यौँ। धेरै मान्छेहरू धर्मको आधारमा, संस्कृतिको आधारमा, भाषाको आधारमा, जातिको आधारमा जो पछाडि परेका थिए ती मान्छेहरूलाई पनि अगाडि ल्याउने, सही स्थानमा ल्याउने, मूलधारमा ल्याउने व्यवस्था देशमा भयो। कानुनका हिसाबले र राजनीतिक हिसाबले धेरै परिवर्तन भयो। तर आर्थिक विकास कसरी गर्ने, आर्थिक क्रान्ति कसरी गर्ने, आर्थिक हिसाबले देशलाई मतलब साँच्चीकै यसलाई मतलब हिराको डल्लो कसरी बनाउने, हाम्रो देशलाई सुन्दर मतलब यसलाई जसरी सुन्दर भनिराखेका छौँ, जस्तो मतलब प्राकृतिक हिसाबले सुन्दर छ, साँच्चीकै सुन्दर कसरी बनाउने, अझ मतलब हामी सबैको लागि गहना योग्य कसरी बनाउने, यो सारा मान्छे सबै नेपाली यही देशमा भरि भराउ भएर पुरै मतलब यो रोजगार योग्य कसरी बनाउने भन्ने कुरामा प्लानसहित नेपाल सरकार प्लानसहित गयौँ भने ल एउटा सडक काटौँ, एउटा सडकमा सबै मान्छे हातले खनौँ नि, होइन, रोजगार त्यहाँ छ कि छैन, पैसा त्यहाँ छ कि छैन, विकास त्यहाँ हुन्छ कि हुँदैन, त्यो काम राम्रो हुन्छ कि हुँदैन, यहाँबाट सुरु गरौँ। त्यसैले हामी ठुल्ठुलो अपेक्षा गर्ने, ठुल्ठुलो सपनाहरू बोक्ने, धेरै पैसा कमाउने, ठुलो घर लाउने, एकैछिन धनी बन्ने कुरा भन्दा पनि देश पनि बन्ने, आफू पनि बन्ने, आफ्नो स्वाभिमानसहित, आफ्नो गौरवसहित आफ्नै देशमा काम गर्ने गरी हामी एकछिन लागौँ त सबै मान्छे लागेपछि देश बन्छ, हामी पनि बन्छौँ, त्यो एकदम सम्भावना छ। हेर्नुहोस्,
अनि अस्ति हाम्रा मुस्टा गाउँपालिकाका अध्यक्षज्यूले चाहिँ अब कस्तो कुरा गर्नुभयो तपाईँले सुनिसक्नु भयो होला होइन? बाउडरबाट अलपत्र पर्नुभएका साथीहरूले चाहिँ उहाँसँग सम्पर्क गर्दाखेरि उहाँले चाहिँ कस्तो किसिमको शब्द प्रयोग गर्नुभएको थियो, म चाहिँ यो पार्टीको मान्छे हो, तेरो पार्टीको मान्छे त्यहीँ छ भन्नुभएको थियो। तर कुनै विकास गर्दाखेरि चाहिँ अब पार्टीमा चाहिन्छ र त्यो विकास हुँदैन र तर विकास गर्नुमा र
यस्तो हो कि भाइ, ठिक छ, ओहदामा बसिसकेपछि ओहदामा बसी मतलब हाम्रा बोलीचालीहरू, हाम्रा कुराकानीहरूमा अलिकति मतलब ख्याल त गर्नु नै पर्छ। अब मस्टा गाउँपालिकाको अध्यक्षले खै कुन मोडमा भन्नुभयो, कुन परिस्थितिमा भन्नुभयो, वा उहाँलाई त्यस्तो भन्न बोल्नु पर्ने कारण किन सिर्जना भयो, त्यो उहाँलाई थाहा होला। ठ्याक्कै मैले त्यो कुराको मतलब ख्याल गरिनँ है, तर अलिअलि आलोचना भइरहेको थियो मस्टाको अध्यक्षज्यूको। र एउटा परिस्थिति होला, एउटा बेला होला, त्यो एउटा क्षण होला, तर त्यस्तो नबोल्नु पर्थ्यो, त्यस्तो बोलेको भने त्यो गलत भयो।
गाउँको
तर के त भन्दाखेरि समग्र हेर्दाखेरि मतलब लागिराख्नु भएको छ। अहिले मस्टा गाउँपालिकामा क्वारेन्टाइनमा बसेका मान्छेहरूको टोटल व्यवस्थापन होइन, जोखिम मोलेर मानौँ नि त, एउटा त्रास त छ नि त मान्छेलाई, यो रोग सर्छ, यो सरुवा रोग हो, यो सरेपछि मान्छे मर्छ भन्ने छ कि मान्छेमा होइन। हुन त त्यस्तो नतिजा त्यस्तो छैन, तर लागेपछि मर्छ, एउटा मतलब विभिन्न खालको बुझाइहरू छ। ती सबै जोखिमहरूलाई, ती सबै अप्ठ्यारोहरूलाई, ती सबै मतलब चिजहरूलाई मतलब वास्ता नगरेर गाउँपालिकाका अध्यक्षहरू लागिराख्नु भएको छ। हेर्नुहोस्, त्यो कुरा बुझ्नुपर्छ हामीले। एउटा मतलब एउटा कुरा गल्ती हुने बित्तिकै उसको समग्र भूमिकाहरू, समग्र योगदानहरू, समग्र मतलब उसको कामहरूलाई डिस्टर्ब हामीले गर्नु हुँदैन। सही पक्षहरू पनि हामीले बुझ्नुपर्छ। त्यसैले परिणाममा हेरौँ न, हामी परिणाममा हेर्दाखेरि सबै गाउँपालिकाका अध्यक्षहरू पुरै मतलब लागिराख्नु भएको छ, खटिराख्नु भएको छ। म भन्छु हामी प्रदेश सरकारका मन्त्री र मतलब माननीय भन्दा बढी स्थानीय सरकारका मान्छेहरूले काम गरिराखेको छ, किनभने बढी भार, बढी बोझ, बढी मतलब काम उनीहरूलाई परिराखेको छ। सबै मतलब क्वारेन्टाइनमा बस्ने मान्छेहरू त्यही मतलब उहाँहरूकै जिम्मामा हुनुहुन्छ। बिरामी भयो भने सबै यता पठाउने उता पठाउने व्यवस्था गर्ने, हामीले मतलब अरू भूमिका खेले पनि टोटल मतलब प्रत्यक्ष फिल्डमा मतलब मोर्चामा उहाँहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको जो अहिले तत्कालको भूमिका छ त्यसलाई न्यूनीकरण गर्न त्यति साह्रो मिल्दैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
तर उहाँबाट हाम्रा गरिब दुखी जनताहरूले के ज्ञान बुझ्नुभयो भने, के कुराको जानकारी पाउनुभयो भने, कुनै अब विकास गर्न लाग्यो भने त अलग्गै पार्टी हुँदो रहेछ। अब विकास अब जुनसुकै पार्टीले गर्यो भने चाहिँ विकास नहुने जस्तो रहेछ, जनताहरू गुनासो भयो। के विकास जुनसुकै एमाले गरेको विकास त विकास हुँदैन, काङ्ग्रेसले गर्यो भने विकास हुँदैन, कम्युनिस्टले गर्यो भने विकास हुँदैन। विकास गर्न लागि अलग्गै पार्टी चाहिन्छ र जुनसुकै विकास पनि त जुनसुकै पार्टीले विकास गर्यो भने त्यो चाहिँ विकास होइन त। त्यो कुरोलाई अलिकति हाम्रा सम्पूर्ण वाचिङ तथा अहिले चाहिँ अब वाचिङमा अब कसैले साथ दिन नसकेको होला है, त्यो कुरोलाई अलि तपाईँकै छोटो मिठो रूपमा कि सम्झाउन र बुझाउन सक्नुहुन्छ?
खै अब त्यस्तो पार्टी पार्टी मतलब फरक फरक तरिकाको विकास त हुँदैन होला है। अब जसो अहिले केन्द्र र प्रदेशमा मतलब विशेष गरी स्थानीय तहमा पनि अब नेकपाकै सरकार छ। नेकपाको सरकारले मतलब त के अरे कसैलाई जस्तो लाग्छ हेर्नुहोस् है। म प्रत्यक्ष मेरो निर्वाचन क्षेत्रको कुरा गर्छौँ है। मेरो निर्वाचन क्षेत्रका कङ्ग्रेसलाई सोध्नु होला तपाईँ, देवकी मल्लले मतलब कहीँ तपाईँहरूलाई आँखा पाखा गरेको छ कि भनेर सोध्नु होला। कोही मतलब एकाध मान्छेहरू अब केही मतलब न समाजको चिन्ता भएका, न देशको चिन्ता भएका, न प्रदेशको चिन्ता भएका, न मतलब कसैको पनि चिन्ता नभएका, आफ्नो पनि चिन्ता नभएका, आलोचना मात्रै गर्ने, नेगेटिभ कुरा मात्रै बोल्ने, टिका टिप्पणी मात्रै गर्ने, मतलब गलत सोच मात्रै भएका केही एकाध मान्छेका कुराहरू बाहेक होइन समग्र मतलब बहुसङ्ख्यक मान्छेहरूको हितका लागि कोही कङ्ग्रेस र कहीँ कम्युनिस्ट हामीले भनेका छैनौँ। त्यो भन्नु पनि हुँदैन। त्यो भन्यौँ भने देश अगाडि पनि बढ्दैन। त्यो भन्न थाल्यौँ, त्यस्तो सङ्कीर्ण सोचहरू, त्यस्तो सङ्कुच भावनाबाट हामी अगाडि बढ्न थाल्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले कसैले पनि बढ्नु हुँदैन। कहीँ कतै यस्तो भएको छ भने भन्नु हुँदैन। सामान्य अब राजनीतिक हिसाबले आफ्नो विचारहरू, आफ्नो धारणाहरू, आफूले भोट हाल्ने कुराहरू त उसको राइटको कुरा हो नि, नैसर्गिक अधिकारको कुराहरू उहाँहरूले जनताले गर्छन्, हामी सबैले गर्छौँ त्यो कुराहरू, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै ठाउँ गाउँ देश बनाउने सवालमा, सबैलाई मतलब न्याय दिने सवालमा, सबैलाई मतलब सुशासन दिने कुराहरूमा यो कहीँ कतै कमी हुनु हुँदैन। यो जहाँ छ त्यहाँ ठोक्नुपर्छ, जहाँ छ त्यो मान्छेले बोल्नुपर्छ, जसलाई त्यो लागु हुन्छ त्यो बोल्नुपर्छ। अब यो लोकतान्त्रिक व्यवस्थामा होइन, यो जमानामा, यो परिस्थितिमा मतलब सारा जनयुद्ध भयो, जनआन्दोलन भयो, मान्छेले रगत बगाए, पसिना बगाए, घरबार जलाए, पुरै मतलब त्यागबाट प्राप्त भएको चिज हो यो लोकतान्त्रिक गणतन्त्र भनेको। त्यसले पुरै मतलब योगदानबाट, रगत र पसिनाबाट होइन, ठुलो बलिदानबाट प्राप्त भएको चिज हो। यो चान्चुने कुरा होइन, कसै पार्टीले मात्रै ल्याएको चिज होइन यो, होइन, सिङ्गो मतलब नेपाली जनताले, नेपालका सबै पार्टीले ल्याएको चिज हो। त्यसो भएको हुँदाखेरि यसमा मतलब त्यसो मतलब त्यो सङ्कुच भावना राख्नु कसैले हुँदैन। त्यो हुँदैन होला, कहीँ कतै सामान्य देखिएको होला, कहीँ मतलब योजना गलत परेर क्यान्सल गर्नु परेको होला, कहीँ मतलब मान्छे गलत परेर केही भन्नु परेको होला, त्यो एकाध कुरा हो। तर समग्र सवालमा त्यस्तो भएको छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद। यस सामाजिक सञ्जालबाट हामीले तपाईँबाट केही ज्ञानहरू, केही नबुझेका कुराहरू बुझ्न पाएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सोच्नुभएका कामहरू, तपाईँले चाल्नुभएका पाइलाहरू अगाडि बढ्दै जाओस्। तपाईँकै मुखबाट प्रत्यक्ष रूपमा हाम्रा सम्पूर्ण गरिब दुखी पीडित जनताहरूले चाहिँ धेरैभन्दा पनि धेरै कुरा ज्ञान सिक्न पाएका छन्, सुन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँले मलाई पनि त यस सामाजिक सञ्जालमा केही कुराहरू राख्न समय दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जानी नजानी भए पनि केही त्यस्तो छ भने मलाई माफी स्वीकार्नु होला। म क्षमा प्राप्ति माग्नेछु हजुरबाट। यसै गरी तपाईँले सोचेका पाइलाहरू अगाडि बढ्दै जानुहोला। मबाट यदि केही त्यस्तो गल्ती भएको छ भने मलाई क्षमा प्राप्ति गर्नुहोला। अब कसैले अब नजानेर पनि गर्छ भने कसैले जानेर पनि गर्छ, त्यसको लागि म क्षमा प्राप्ति छु। तर म कुनै पार्टीको हिसाबले बोलेको होइन, कुनै कसैको सपोर्टको हिसाबले मैले हजुरसँग यस सामाजिक सञ्जालमा कुरा राखेको होइन। कसैले त तैँले यस्तो बोल्नुपर्छ, उहाँसँग यस्तो गर भन्ने हिसाबले मैले अरूको कुरा सुनेर चाहिँ मैले गरेको होइन। किनभने कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वमै 200 भन्दा पनि बढी देश चाहिँ एकदमै जोखिममा छन्। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाल पनि त एकदमै जोखिममा छ। नेपाल भन्दा पनि हाम्रो बझाङमा पनि त एकदमै जोखिममा छ, किनभने उहाँ आइसोलेटको चाहिँ अब यसको चाहिँ व्यवस्था छैन, अनि पिआरसी चेक गर्नुको पनि त व्यवस्था छैन। त्यही भएर मैले पनि त केही कुराहरू राख्न पाउँछु, मेरो पनि त हक अधिकार छ भन्ने हिसाबले मैले आफ्नै दिमागले सोचेर चाहिँ मैले हजुरसँग यो कुराहरू राख्न गइरहेको हुँ। तर कसैलाई लाग्यो होला कि यो किन यसरी सामाजिक सञ्जालमा आइरहेछ, कसले यसलाई चाहिँ भनेर यो अरूको कुरामा यसरी आइरहेछ भन्ने कुरा त्यस्तो लागेको होला, नलागेको हुँदैन। त्यसको लागि म क्षमा प्रार्थी छु। तर मैले चाहिँ कसैबाट कसैको कुरा सुनेर चाहिँ मैले यो कुरा राखेको होइन। तर मैले नजाने भएको तपाईँबाट म क्षमा प्राप्ति माग्न चाहन्छु र अहिले वाचिङमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि म क्षमा प्राप्ति माग्न चाहन्छु, किनभने मैले आज यस सामाजिक सञ्जालमा आएर सुदूरपश्चिमी सभा सदस्य श्री माननीय देवकी मल्लज्यूसँग कुरा गर्न पाउँदाखेरि मलाई धेरैभन्दा पनि धेरै खुसी लागेको छ। उहाँको पनि त सोचेका कामहरू, चाल्न खोजेका पाइलाहरू अगाडि बढ्दै जाओस् होइन। अब जसले राम्रो काम गर्छ त्यसको साथ सपोर्ट सबैले दिन्छ। हामीले मान्छेलाई हेर्ने होइन, उहाँको व्यवहार र उहाँको काम विषय, उहाँले कस्तो किसिमको काम गरिराख्नु भएको छ, कुन ढङ्गले चाहिँ अगाडि बढिराख्नु भएको छ, कुन तरिकाले चाहिँ उहाँले अब विकासका पूर्वाधारहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ कि, अनि त्यहाँ चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ उहाँले आवाज उठाइराख्नु भएको छ कि भ्रष्टाचार बढी भइरहेको छ कि भन्ने हिसाबले चाहिँ हामीले त्यस कुरालाई चाहिँ छुट्याएर सही उसमा जानुपर्ने हुन्छ। हामीलाई कुनै पार्टीको सरकार छैन, जुनसुकै पार्टी होस्, हामीले जसले राम्रो काम गर्छ त्यसको साथ सपोर्ट दिनुपर्छ र जसले गाउँठाउँ र विकास गर्छ, हिमाल पहाड तराई तिनवटै क्षेत्रलाई हेर्छ, त्यसको हामीले साथ सपोर्ट दिनुपर्छ। तर यो आफन्त होस्, यो मेरो काका लाग्छ, यो मेरो मित्रता लाग्छ, यो पार्टी त यस्तो हो भनेर हामीले आफ्नै हिसाबमा नगएर, तर त्यहाँको जसले चाहिँ विकास गर्छ, जसले सही हिसाबमा गएको छ, जसले त्यहाँका बजेटहरू सही हिसाबमा सदुपयोग गर्नुभएको छ, जसले चाहिँ समाजको लागि हितको लागि एकदम विकास गर्नुभएको छ, त्यसको लागि हामीले साथ सहयोग गर्नेछौँ र गरिदिनु होला भनी म हार्दिक अनुरोध आग्रह पनि गर्न चाहन्छु। तर कसै साथीहरूले चाहिँ मलाई गल्ती भयो भने माफी स्वीकार्नु होला, हजुरबाट पनि म अहिले माफी चाहन्छु, तर तपाईँहरू नरिसाइदिनु होला पनि म आग्रह गर्न चाहन्छु।
धेरै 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 धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब विदेशमा बस्नुभएको सबै नेपाली दाजुभाइहरूलाई स्वदेश फर्केर यहाँ मतलब सबै व्यवस्थाहरू हुन्छ, मतलब सिमानामा पनि आउन सकिन्छ, त्यसको व्यवस्था गरिराखेका छौँ। त्यहाँ गाह्रो साह्रो अप्ठ्यारो परेको छ भने सरासर मतलब देशमा आउने, यहाँ सिमानामा हामी रिसिभ गर्छौँ र क्वारेन्टाइनमा केही दिन बस्नुपर्छ, त्यो नियमको पालना गर्नुपर्छ, त्यो उहाँहरूले बुझ्नु भएको छ। त्यो केही गाह्रो अप्ठ्यारो मान्नु हुँदैन। सबै सङ्कटका विरुद्ध लडिन्छ, त्यसको व्यवस्थापन गरिन्छ, त्यो साहस हामीले गरेका छौँ। हामी सबै मिलेर त्यसको समाधान हुने कुराहरू हो। त्यसैले ठिक छ, हामी लागिरहेका छौँ। अब साँच्चीकै हाम्रो देशमा, हाम्रो प्रदेशमा, हाम्रो जिल्लामा नयाँ कामहरू बन्छन्, त्यो अभियानमा हामी लागेका छौँ। तपाईँलाई धेरै धन्यवाद छ भाइ, यसरी मतलब मलाई आफ्नो उसमा ल्याएर मतलब सबैसँग कुरा गर्ने मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यस सामाजिक स्वागत छ।
Thank you.
तर केही मबाट गल्ती हुनसक्छ, किनभने मानव भनेको एउटा गल्तीको नै भण्डार हो। मानवले गल्ती गर्छ पनि, तर स्वीकार्छ मानवले पनि। यसमा गल्ती छ भने मलाई क्षमा प्राप्ति गरिदिनु होला। र सम्पूर्ण यस सामाजिक सञ्जालमा अहिले आएर वाचिङ गरेर बस्नुहुने सम्पूर्ण साथीहरूको तर्फबाट म क्षमा प्राप्ति माग्न चाहन्छु, किनभने केही गल्ती हुनसक्छ, तर म गल्ती गर्दैन म भन्न सक्दिनँ, गल्ती हुनसक्छ। त्यसैले त्यस कारणले म सम्पूर्ण साथीहरूबाट म माफी माग्न चाहन्छु। अहिलेको यस सामाजिक सञ्जालमा सबैले हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई पनि म शेर बहादुर ओलीको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तर हामी यसरी नै आफ्नो आवाजले आफ्नो जो कि हक अधिकार छ, त्यस हक अधिकारले हामीले चाहिँ अगाडि आवाज उठाउनु एकदमै आवश्यक छ, किनभने हामीले आवाज उठायो भने त्यहाँका त्यसैले गर्दा हामीले गाउँको विकासको लागि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले म अहिले यस सामाजिक सञ्जालको कार्यक्रमबाट म अहिले बिदा हुन चाहन्छु, ओझेल हुन चाहन्छु। तपाईँ कसै साथीहरूले पनि नरिसाइदिनु होला। म अहिले यस सामाजिक सञ्जालबाट, यस सामाजिक सञ्जालको कार्यक्रमबाट म ओझेल हुन चाहन्छु। हस् त धन्यवाद। तपाईँहरू कसैले पनि नरिसाइदिनु होला, त्यसको लागि म क्षमा प्रार्थी छु। तर मलाई वाचिङ गरेर अहिलेसम्म साथ दिनुहुने पनि सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तर नजानेको केही कुरा छ भने, मिस्टेक छ भने त्यसको लागि म क्षमा प्राप्ति माग्न चाहन्छु। अहिलेको यस सामाजिक सञ्जालको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल,